Praise the Lord. नमस्कार, म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म अत्याधिक नै खुसी छु र म परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदछु, किनकि यहाँहरूले हाम्रो इटर्नल लाइफको भिडियोहरू हेर्नुहुन्छ र धेरैको माझमा सेयर गर्नुहुन्छ र यसरी नै यहाँहरूले परमेश्वरको महिमा गर्दै आउनुभएको छ। त्यसैले यहाँहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। र आजको भिडियो पनि आज हामी नेपाली भाषा बुझ्ने हरेक व्यक्तिको निम्ति एकदमै इम्पोर्टेन्ट वचन छ। परमेश्वरको वचनद्वारा नै म यहाँहरूको सामु आज सनातनको विषयमा यो टपिकमा चाहिँ यहाँहरूसँग परमेश्वरको वचनद्वारा केही कुराहरू गर्न चाहन्छु। त्यसैले आजको यो वचन जति पनि आज हाम्रो नेपाली भाषा बुझ्ने, हाम्रो नेपाली भाषा बोल्ने र हाम्रो यो धर्मलाई नै के भन्छ सनातन भनेर मानिआएका सम्पूर्ण व्यक्तिहरूको माझमा यो वचन जानको निम्ति म यहाँहरूलाई सेयर गर्नको निम्ति रिक्वेस्ट गर्न चाहन्छु। उहाँहरूको लागि स्पेसली यो वचन हो। र के आज हामीले यो धर्मलाई पनि सनातन भन्न सकिन्छ कि सकिन्न, के छ त यो सनातनको मिनिङ, यसको अर्थ के छ भनेर आज हामीले जान्न अत्याधिक जरुरी छ। र मलाई लाग्छ यहाँहरू तयार भइसक्नु भएको छ एक मात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति। तयार हुनुहुन्छ भने यस म रेडी छु, म तयार छु भन्न सक्नुहुन्छ र कमेन्ट गरेर यहाँहरूले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। Praise God. यहाँहरू जुडिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। र म वचनलाई अगाडि लानुभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। जसरी यो सनातनको विषयमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ मैले बाइबलबाट नै लिने, बाइबलबाटै चाहिँ यो म यसको विषयमा कुरा गर्न चाहन्छु, किनभने बाइबलमा त एउटा यस्तो पुस्तक हो जहाँ चाहिँ परमेश्वरको वचन हामी पाउँछौँ। र बाइबलले सधैँ पनि हेर्नुहोस् है, वचनमा पनि लेखिएको छ, प्रकाश 5:7 पदमा, प्रकाश 7:8 र प्रकाश 14:6 हरेक कुल, हेर्नुहोस् है, हरेक भाषा बोल्ने व्यक्ति, हरेक मानिस र जातिको माझमा चाहिँ परमेश्वरको वचनले कुरा गरेको पाउँछौँ। हरेक मानिसको निम्ति, चाहे जुनसुकै जातिको होस्, जुनसुकै कुलको होस्, बाइबल मात्र एउटा यस्तो पुस्तक छ जहाँ चाहिँ हरेक मानिसको निम्ति चाहिँ परमेश्वरको वचनले हामीसँग कुरा गरेको हामी पाउँछौँ। त्यसैले आज यो सनातन धर्म यानि कि हामी सनातन भन्ने के हो, यसको मिनिङ के हो र के धर्मलाई हामी सनातन मान्न मिल्छ या मिल्दैन, के छ त परमेश्वरको वचनले के बताउँदछ त? अब यो सनातन भन्ने बित्तिकै पनि एउटा के विशेषता हुनु पर्यो नि, हैन? सनातन त्यसलाई केही मान्यता दिनुको निम्ति पनि त्यसको मिनिङ जान्नु पर्यो, त्यसको केही विशेषता हुनु पर्यो, बल्ल हामी त्यसलाई चाहिँ सनातन भन्न सक्छौँ। नत्र भने के हो, आज हामीले हुन्छ नि पुस्तौँदेखि गर्दै आएको भनेर हामी चाहिँ भ्रममा परिरहेका हुन्छौँ। त्यसैले आज परमेश्वरको वचनद्वारा यो कुराहरू यहाँहरूको माझमा राख्दैछु र यो एउटा रिक्वेस्टेड भिडियो पनि हो। त्यसैले यो भिडियो आज धेरैको माझमा जान सकेको होस् भनेर म परमेश्वरसँग प्रार्थनासहित यहाँहरूको माझमा उपस्थित भएको छु। Praise God, hallelujah. र यहाँहरूले जति पनि परमेश्वरको वचन सेयर गर्नुभएको छ, यहाँहरूको मेहनत परिश्रम कुनै पनि व्यर्थ जाने छैन, किनकि वचनले बताउँदछ पहिलो कोरिन्थी 15:58 मा प्रभुमा हाम्रो परिश्रम व्यर्थ जाने छैन भनेर। त्यही भएर आज जति पनि मैले यो वचन तयार गरेर मेहनत परिश्रम गरेको छु त्यो कुनै पनि व्यर्थ जाने छैन र यहाँहरूले जति पनि भिडियोहरू सेयर गर्नुहुन्छ नि त्यो पनि व्यर्थ जाने छैन। परमेश्वर स्वयंले यहाँहरूलाई रिवार्ड दिनुहुन्छ, इनाम दिनुहुन्छ त्यसको। Praise God. अब हेरौँ, आज हामी भन्ने गरिरहेका हुन्छौँ धेरैजसो हामी नेपाली भाषा बोल्ने हामी चाहिँ हिन्दू धर्म होइन, सनातन धर्म, हाम्रो धर्म चाहिँ धेरै सुरुदेखि नै हाम्रो धर्म हो। लगभग 5000 देखि 6000 वर्ष भयो हाम्रो धर्म सबैभन्दा पुरानो धर्म, सुरुदेखि आएको धर्म हो भन्ने गरिरहेको हुन्छ होइन। अब नम्बर एक कुरा के छ भने जब हामीले 5000 वर्ष अथवा 6000 वर्ष भनेर तोकिसकेपछि त्यो सनातन कसरी भयो भन्ने त्यहाँ प्रश्न उठ्छ। हेर्नुहोस् है, जब हामीले यो सनातनको अर्थ जान्ने हुन्छौँ, अर्थ बुझ्ने हुन्छौँ आज परमेश्वरको वचनद्वारा, तब हामीलाई के हो, क्रिस्टल क्लियर हुन्छ। ए, मैले धर्मलाई सनातन मानेको रहेछु, सनातन भन्ने त यस्तो पो रहेछ भन्ने कुरा हामीले जान्न पाउँछौँ। त्यही भएको कारणले गर्दाखेरि आजको वचन साह्रै इम्पोर्टेन्ट छ।
अनि एउटा कुरा यहाँहरूलाई थाहा नै होला, जसरी हामी नाम अनुसारको के हुनुपर्छ, काम चाहिँ हुनुपर्छ हैन। जसरी हामीले यो हिन्दू धर्मलाई चाहिँ सनातन धर्म भनेर भन्ने गरेको हुन्छ, सनातन हुनुको लागि पनि त्यही अनुसारको के भयो, काम चाहिँ हुनुपर्छ है। काम छैन भने त्यसलाई सनातन भन्नु पनि हाम्रो मूर्खता हो, हामी भ्रममा परेको छौँ भन्ने कुरा त्यसैबाट बुझिन्छ। हेर्नुहोस् है, अब हामी चाहिँ यो सनातन धर्म भन्ने दुईटा शब्द छ, हाम्रो फोकस चाहिँ केमा छ, सनातनमा छ है। अनि यो धर्म भन्ने शब्दलाई हामी टाढै राख्नुपर्छ, किनभने यो धर्म भन्ने शब्द त यो मानिसले बनाएको कुरा हो, मानिसले बनाएको विधि विधान, मानिसले बनाएको यो एउटा हुन्छ नि कोसिस हो जो चाहिँ परमेश्वरसँग कनेक्ट हुनको निम्ति। तर मानिसले जतिसुकै पनि कोसिस गरोस् न हैन, जतिसुकै टाउकै फुटाओस्, जेसुकै गरोस् मानिसले, तर परमेश्वरलाई खुसी पार्न सक्दैन, परमेश्वरसँग मेलमिलाप मानिसले गर्न सक्दैन। त्यसैले यो धर्म भन्ने कुरा मानिसले बनाएको कुरा भएको कारणले गर्दाखेरि यो धर्मलाई हटाइदिउँ हामी। अब सनातन धर्ममा धर्म हटेपछि रह्यो के त, सनातन भन्ने शब्द। आज यो हामी विश्वासीजनको निम्ति पनि एकदमै इम्पोर्टेन्ट वचन हो, जुन परमेश्वरले यहाँहरूको सामु सेयर गर्नुको निम्ति मलाई आज अगुवाई गर्नुभएको छ। र अब हामी फोकस गर्छौँ सनातन भन्ने शब्दलाई। अब सनातन भन्ने शब्दलाई फोकस गर्दाखेरि नम्बर एक कुरा के बुझ्नु पर्यो त है, नम्बर एक कुरा यसको अर्थ के हो, सनातनको अर्थ के हो, नम्बर एक कुरा है। दोस्रो कुरा भनेको सनातन कसलाई भनिन्छ हैन, दोस्रो कुरा सनातन कसलाई भनिन्छ, के धर्मलाई सनातन भन्न मिल्छ र हैन। यस्तै कुराहरू हामी हेर्छौँ। यो कुराहरू माइन्डमा राखिराख्नुहोस्, यहाँहरू तयार हुँदै हुनुहुन्छ होला, एकदमै रेडी हुनुहोस्, आजको वचन एकदम इम्पोर्टेन्ट छ। अब हेरौँ, यो सनातनको विषयमा कुरा गर्दाखेरि म यहाँहरूलाई केही कुराहरू जुन मैले स्टडी गरेर पाएको कुरा यहाँहरूको माझमा राख्दैछु, यसलाई चाहिँ म सर्टकटमा राख्नेछु। अब यो सनातन भन्ने शब्द, यसलाई चाहिँ के भनिन्छ, सनातना पनि भनिन्छ हैन, जुन चाहिँ संस्कृत शब्द हो, संस्कृत भाषाबाट लिएको संस्कृत शब्द हो। अब यो संस्कृत भनेको कहाँबाट आयो, कुन चाहिँ भाषा हो त यो संस्कृत भनेको? यो संस्कृत भनेको it belongs to, कसलाई बिलोङ गर्छ यो संस्कृत भाषा? इन्डो आर्यन ब्रान्चलाई बिलोङ गर्छ यो संस्कृत भाषा भनेको, जुन चाहिँ साउथ एसियाबाट चाहिँ सुरु भएको थियो। हेर्नुहोस् है, साउथ एसिया भन्ने बित्तिकै हाम्रो यो इन्डिया पर्छ हैन। अब मेन फोकस चाहिँ इन्डिया नै गरौँ हैन, जुन चाहिँ साउथ एसियाबाट सुरु भएको थियो। अब अर्को एउटा शब्द दिन्छु, यो यहाँहरूलाई पछि कनेक्ट हुन्छ, अहिले चाहिँ यहाँहरूले बुझिराख्नु भएको छ भने थम्स अप दिनुहोस्, यहाँहरूको प्रतिक्रिया पनि जारी रहोस् है। अर्को शब्द हिन्दी। अब हिन्दी भन्ने बित्तिकै हामी नेपालीलाई त थाहा नै छ, यो इन्डियामा बोलिने हैन, भारतमा बोलिने, हिन्दुस्तानमा बोलिने यो ल्याङ्ग्वेज हो, भाषा हो भनेर हामीलाई थाहा छ। संस्कृतमा त्यसलाई हामी के भन्छ, देवनागरी लिपि भन्छौँ हामी त्यसलाई, त्यो त्यसको छ, त्यो हामीलाई थाहा छ हिन्दी भाषाको। त्यस्तै गरेर अब हेरौँ, अब हिन्दू भन्ने शब्द पनि हामीले याद गर्न जरुरी पर्छ। अब कति यो कमन वर्ड हो नि त हिन्दी, हिन्दू भनेको कुराहरू संस्कृत, तर यसमा छ नि धेरै कुराहरू आज हामीले जान्नुपर्ने कुराहरू यहाँ छ, लुकेको छ, त्यही भएर यहाँहरूको माझमा राख्दैछु। अब हिन्दू भन्ने शब्द हेर्नुहोस् है, यो चाहिँ कहाँबाट आयो त यो हिन्दू भन्ने शब्द भन्दाखेरि यो संस्कृत भाषाबाट चाहिँ आयो। यसको ओरिजिन चाहिँ संस्कृत ल्याङ्ग्वेज हो। यो हिन्दूलाई चाहिँ के हो, कहाँबाट आयो भने संस्कृत भाषामा नदीहरूलाई, हेर्नुहोस् है, याद राख्नुहोस्, संस्कृत भाषामा नदीहरूलाई, रिभरलाई चाहिँ के भन्दो रहेछ, सिन्धु भनेर भन्ने गरिन्छ। अब यहाँले हिस्ट्री पढ्नुभयो भनेदेखि के हो, त्यो सिन्धु भन्ने शब्द हैन परिवर्तन हुँदै हुँदै गएर सिन्धु भन्ने शब्द के हुन आयो, हिन्दू हुन आयो। हेर्नुहोस् है, हिन्दू भनेको के भयो त्यसमै नदीलाई भन्दो रहेछ। अब त्यस्तै हुँदा हुँदा हिन्दू बन्न आएपछि के भयो, हिन्दूबाट हिन्दुस्तान हुन आयो। अब हिन्दुस्तान हुँदा हुँदा के आयो हैन, हिन्दू धर्म आयो। हेर्नुहोस् है, हिन्दू धर्म आयो। यो पनि हिन्दू भन्ने शब्द पनि संस्कृत शब्द हो हैन। हिन्दू भनेर हिन्दू धर्म भन्ने त्यहाँबाट आयो। अब हिन्दू धर्मलाई चाहिँ धेरै जसो के भन्ने गरिन्छ भने हाम्रो सनातन धर्म भन्ने गरिन्छ हैन। यहाँहरूलाई पनि थाहा नै भएको कुरा हो, हिन्दू धर्मलाई सनातन भन्ने गरिन्छ। अब हाम्रो पुस्तौँदेखि पुस्तौँदेखि मानिआएको कुरा सनातन हैन, पहिला हाम्रो पुस्तौँदेखि मानिआएको, सुरुदेखि मानिआएको हैन, 5000 लगभग 6000 वर्ष पुरानो हाम्रो धर्म भनेर हामी चाहिँ भन्ने गरिरहेका छौँ।
हैन। अब नम्बर एक कुरा, यो भन्नुको कारण पनि हामीले यसको अर्थ नबुझेर नै हो भन्ने कुरा अब हामी हेर्दैछौँ। किनभने सनातन भन्ने के हो त, हैन? सनातन, सनातना भन्ने के हो भन्दाखेरि यसलाई चाहिँ यसको मिनिङ बुझ्नु पर्दाखेरि अनन्त भनेर हामी बुझ्छौँ, हैन। वैदिक धर्मशास्त्रमा पनि यहाँले हेर्नुभयो भने अनादि भन्ने शब्द यहाँले पाउनुहुन्छ, अनन्त भन्ने शब्द यहाँले पाउनुहुन्छ। त्यस्तै गरेर यसको अर्थ के हो? आदि र अन्त। हेर्नुहोस् है, सुरु र अन्त्य। हेर्नुहोस्, अब इङ्ग्लिसबाट पनि म राख्दैछु, इटर्नल पनि भन्न सक्छौँ हामीले यसलाई, एभर लास्टिङ पनि हामी भन्न सक्छौँ। सनातनको अर्थ भनेको त्यो हो है। अब त्यो भनेपछि यहाँ के भयो भन्दाखेरि अब सुरु पनि हामीलाई थाहा छैन यो कहिले सुरु भयो भनेर, र यसको अन्त पनि कहिले भनेर हामीलाई मानिसलाई थाहा नै हुँदैन। त्यस्तो कुनै पनि प्रोसिजर छैन, त्यस्तो कुनै पनि प्रोसेस छैन कि जब मानिसलाई यो सुरुवात कहिले हो र अन्त्य कहिले हो भन्ने हामीलाई थाहा हुन्छ। त्यही भएको कारणले त्यसलाई सनातन भनिन्छ। र हिन्दू धर्म भनेको हामीले कुरा गर्दाखेरि 5000 वर्ष पुरानो, लगभग 6000 वर्ष पुरानो भन्दाखेरि त्यो 5000 भन्ने शब्द आइसक्यो, त्यहाँ 6000 भन्ने शब्द आइसक्यो, कसरी सनातन भयो? क्वेसन यही उठ्छ। कसरी अनन्त भयो, हैन? प्रश्न यही हुन्छ। कसरी एभरलास्टिङ भयो? क्वेसन त्यही उठ्छ के। हेर्नुहोस् त, क्वेसन त्यही उठ्छ। जसरी भनौँ न, अब एउटा मानिसको जन्म भयो अरे, इक्जाम्पलको रूपमा लिउँ, 2000 सालमा उसको जन्म भयो अरे, कुनै मानिसको 2000 सालमा जन्म भयो अरे, अनि उसको मृत्यु 2050 सालमा भयो भने ऊ कति बाँच्यो त? त्यो मानिस 50 वर्ष बाँच्यो नि, होइन? अब 50 वर्ष बाँच्यो भनेपछि तपाईँलाई उसको जन्मदिन पनि थाहा छ, 2000 सालमा जन्म्यो भनेर उसको मरण दिन पनि थाहा भयो, 2050 सालमा ऊ मर्यो भनेपछि 50 वर्ष बाँच्यो, उसको एउटा लिमिट तपाईँलाई थाहा भयो नि, जन्मदिन थाहा छ, मरण दिन थाहा छ भनेपछि त्यो त के भयो, लिमिट भयो नि त। अब सनातनको अर्थ भनेको लिमिटलेस, न तपाईँलाई सुरुवात थाहा हुन्छ न तपाईँलाई त्यसको अन्त नै थाहा हुन्छ, त्यस्तोलाई चाहिँ के भनिन्छ? सनातन भनिन्छ नि, हैन? अब मानिसले बनाएको धर्मलाई कसरी सनातन भन्न सकिन्छ? हामीले कसरी सक्छौँ त? आज जति पनि हामी सनातन धर्म म मान्छु भनेर हामी भन्छौँ भने हामी आफैले प्रश्न गर्नुहोस् त, यहाँहरू आफैले, मानिसले बनाएको कुरा, हैन, मानिस आफै त जन्मदेखि मृत्युसम्म उसको लिमिट छ भने त्यो लिमिट भएको मानिसले बनाएको धर्म कसरी सनातन हुन्छ, हैन? त्यो त सम्भवको कुरै छैन। हेर्नुहोस् है, जसरी म यहाँलाई एउटा इक्जाम्पल दिन चाहन्छु, मैले यो एउटा बल्ब लिएको छु के, हैन? यो बल्ब यहाँलाई थाहा छ, यसलाई चाहिँ के भयो, बत्ती उज्यालो दिन्छ यसले। जसरी हामीलाई परमेश्वरले यो सूर्य बनाइदिनु भएको छ, हैन, सूर्यलाई राखिदिनु भएको छ, त्यो चाहिँ हामीले के हो, नेचुरल लाइट, हैन, प्राकृतिक उज्यालो के हो, सूर्य हो नि त। अब भला यसले पनि त यो हामीले मानिसले बनाएको बत्तीले पनि के दिन्छ, उज्यालो त दिन्छ नि। अहिले यो मेरो कोठाभरि यो उज्यालो दिइरहेको केले छ, आर्टिफिसियल लाइटले नै छ नि, यस्तै बल्बहरूले दिइरहेको छ। अब यसले पनि ज्योति दियो भन्दैमा के यो मानिसले बनाएको यो बत्तीलाई हामीले सूर्य अथवा प्राकृतिक ज्योति भन्न मिल्छ त? यहाँहरूको उत्तर पनि दिँदै गर्नुहोला, के मिल्छ त भन्नुहोस् त। अब यो मानिसले बनाएको बल्ब यसले जतिसुकै तेज दियोस् न, के यसलाई नेचुरल लाइट भन्न मिल्छ त? पक्कै पनि मिल्दैन। हामीले नेचुरल लाइट केलाई भन्छौँ? सूर्यलाई भन्छौँ। सूर्यले हामीलाई नेचुरल लाइट दिन्छ। सूर्य बाहेक जति पनि यस्तो बल्बहरू जति पनि हामीले आर्टिफिसियली बनाएको छ मानिसले, त्यसलाई हामी प्राकृतिक उज्यालो दिने, होइन, नेचुरल लाइट दिने भन्नै मिल्दैन। त्यसै गरेर मानिसले बनाएको धर्मलाई पनि आज हामीले के भन्न मिल्दैन, सनातन हामीले भन्नै मिल्दैन है। I hope यो इक्जाम्पलले यहाँहरूलाई केही कुराहरू क्लियर गरायो होला, कनेक्ट गराउनको निम्ति, कनेक्ट गर्नको निम्ति। यहाँहरू कनेक्ट भइराख्नु भएको छ भने यस भनेर कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जारी रहोस् र मलाई पनि थाहा होस् यहाँहरूले बुझिराख्नु भएको छ भनेर। प्रेज गड। हेर्नुहोस् है, मानिसको आफ्नै त लिमिटेसन छ भने त्यो मानिसले बनाएको धर्मलाई सनातन भन्नु, एभरलास्टिङ भन्नु, त्यसको होइन अब सुरुवात पनि सुरु पनि हामीलाई थाहा छैन, अन्त्य पनि थाहा छैन भन्नु, यो एउटा इटर्नल हो भन्नु त त्यो हाम्रो मूर्खता हो नि त। जसरी यो मानिसले बनाएको लाइटलाई हामीले नेचुरल लाइट भन्दैनौँ नि, होइन, त्यसै गरेर मानिसले बनाएको धर्मलाई पनि हामीले के हो, सनातन भन्दैनौँ र सनातन भन्न पनि मिल्दैन। भन्यो भने पनि त्यो हाम्रो के हो, हाम्रो अज्ञानताको कारणले नै हामीले भन्दै आएका हौँ भन्ने कुरा जान्नुपर्छ। अब हेरौँ परमेश्वरको वचन, अब हामीले अगाडि गएर हेर्छौँ र त्यसमा चाहिँ हेर्नुहोस् है, अब अनन्त भन्ने बित्तिकै के भयो, सनातन भन्ने बित्तिकै के भयो, त्यो सधैँभरि रहिरहनु पर्यो, त्यसको अन्त्य नै हुनु भएन, हैन। भनेपछि मानिस त अन्त हुन्छ भने मानिसले बनाएको धर्म पनि अन्त हुन्छ। र परमेश्वरको वचनले यहाँ के बताउँदछ भने मत्तीको पुस्तक 24 अध्यायको 35 पद, मत्तीको पुस्तक 24 अध्यायको 35 पदमा के लेखिएको छ भने स्वर्ग र पृथ्वी बितेर जानेछ अरे। हेर्नुहोस् है, सुन्नुहोस्, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैन अरे। हेर्नुहोस् त, heavens and earth will pass away but my words will never disappear भनेर लेखेको छ है वचनमा। भनेपछि उहाँको वचन मात्र अनन्तसम्म रहिरहन्छ, रहिरहन्छ। त्यो चाहिँ कहिले पनि के हुँदैन, डिसअपियर हुँदैन, त्यो चाहिँ कहिले पनि बितेर जाने छैन। भनेपछि मानिस बितेर जानेछ, मानिसले बनाएको धर्म बितेर जानेछ, ठुला ठुला धर्मगुरुहरू भनेर हामी रिलिजियस लिडरहरू भन्छ, उनीहरू बितेर जानेछन्। हामीले जति पनि धर्म गरौँ, कर्म गरौँ, धन सम्पत्तिहरू कमाउँ, आज जति पनि हामी विद्वान छौँ भनेर हामी आफ्नो ज्ञानमा घमण्ड राख्छौँ होला, चाहे राजा होला, चाहे देशको मन्त्री होला, होइन, जोसुकै पनि किन नहोस्, आज लग्जरी लाइफ नै सबैभन्दा ठुलो होइन कुरा छ मेरो जीवनमा भनेर धेरै कुराहरू हुन सक्छ। त्यो सबै कुरा यो स्वर्ग र पृथ्वीमा रहेको कुरा सबै बितेर जानेछ अरे परमेश्वरको वचनले। तर उहाँको वचन चाहिँ के हो, बितेर जाने छैन भनेर वचनले बताउँदछ। हेर्नुहोस् त, वचनले बताउँदछ। भनेपछि सनातन धर्म नबित्नु पर्ने होइन र? अब डेटै टोकेको छ भनेपछि त बितेर गयो नि त, होइन? त्यसमा सनातन धर्म पनि त पर्यो नि, होइन? सनातन भनेको धर्म होइन भनेर भनिसके, जुन अहिले यो मैले यो वर्ड युज गरेको चाहिँ जसले चाहिँ सनातन धर्म भन्नुहुन्छ नि, त्यो धर्म कर्म केही पनि रहँदैन रे, मात्र परमेश्वरको वचन रहिरहन्छ रे। त्यसलाई नै के हो, सनातन भनिन्छ। हेर्नुहोस् त, सनातन भनिन्छ। अब हामी अगाडि जाँदै गर्दाखेरि म यहाँहरूलाई केही वचन भन्न चाहन्छु। अब फेरि हामीले त्यसो भएन अब भन्ने गर्छौँ कि ल अब सनातन धर्म 5000 वर्ष अगाडिदेखि लिएर 6000 वर्ष अगाडि सुरु भएको हो, तिमीहरूको येशूको धर्म होइन। अब नम्बर एक कुरा त मैले अघि नै भने, धर्म भन्ने कुरा परमेश्वर होइन, धर्म भन्ने कुरा मानिसले बनाएको हो, जसको चाहिँ आफ्नो केही क्षमतै छैन, त्यो मानिसले बनाएको धर्म विधि विधान, आफ्नो संस्कृति, आफ्नो हुन्छ नि कल्चरहरू हो, होइन। तर अब यहाँ कुरा आउँछ कि जब प्रभु येशूको बारेमा कुरा सुनाइन्छ, परमेश्वरको बारेमा कुरा सुनाइन्छ, त्यहाँ चाहिँ के भन्ने गरिन्छ भने तिमीहरूको परमेश्वर होइन, तिमीहरूको येशू 2000 वर्ष अगाडि मात्र आएको, हाम्रो सनातन धर्म 5000 वर्ष 6000 वर्षको कुरा निस्किन्छ। अब यहाँ जान्नुपर्ने कुरा के छ, परमेश्वरको वचन जुन चाहिँ बाइबल हो, त्यहाँ चाहिँ के लेखेको छ, प्रकाशको पुस्तक 13:8 पदमा संसारको सृष्टिदेखि मारिनुभएका थुमारे। हेर्नुहोस् त, 2000 अब यो 20 होइन 2022 साल भयो प्रभु येशू ख्रीष्ट क्रुसमा मारिनु भएको, तर परमेश्वरको वचन बाइबलले के बताउँदछ, संसारको सृष्टि हुनुभन्दा पनि अगाडि प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो अरे। हेर्नुहोस् त, even before the creation of the world he was crucified भनेर परमेश्वरको वचनले बताउँदछ। त्यो त हाम्रो समझमा पनि छैन, कहिले हो कहिले हो त्यो थाहै छैन, हैन। इभन बिफोर यो संसारको यो युनिभर्सको क्रिएट हुन्छ नि, हैन, क्रिएसन भएको थियो, त्योभन्दा पनि अगाडि नै उहाँ चाहिँ के हो, क्रुसमा टाँगिसक्नु भएको छ अरे। ल हेर्नुहोस् त, अब कस्तो कुरा छ त, हैन। भनेपछि के 2022 साल अगाडि त प्रभु येशू ख्रीष्ट आउनुभएको, त्यो त अपोइन्टेड टाइम हो, त्यो त राइट टाइम हो। जसरी गलाती 4:4 लेखिएको छ, समयको पूर्णतामा आफ्नो पुत्रलाई पठाउनु भयो अरे। हेर्नुहोस् त, समयको पूर्णतामा प्रभु येशू ख्रीष्ट आउनुभयो। When the right time came रे, सही समयमा परमेश्वरले मानिसलाई मुक्ति दिनको लागि परमेश्वर स्वयं मानिस बनेर आउनुभयो रे। हेर्नुहोस् त, राइट टाइममा आउनुभएको हो नि, त्यही भएर 2022 अगाडि प्रभु येशू ख्रीष्ट आउनुभयो भनेर हामीले यहाँहरूलाई सुसमाचार सुनाउने कुरा पनि त्यही नै हो। यसको मतलब यो होइन कि प्रभु येशू ख्रीष्ट होइन 2000 वर्ष अगाडि मात्र आउनुभएको, त्यो होइन, उहाँ त पहिल्यै क्रुसमा टाँगिसक्नु भएको छ, होइन, यो संसारै बन्नु अगाडि नै उहाँ टाँगिसक्नु भएको छ भनेर बाइबलको वचनले बताउँदछ। 2022 साल त एउटा सही समय थियो आउनु परमेश्वर, होइन, मानिसको रूप धारण गरेर। त्यो समयलाई चाहिँ हामीले यहाँहरूलाई प्रस्तुत गर्दछौँ। जसरी हामी एउटा होइन प्रेग्नेन्ट वुमेनले पनि गर्भवती महिलाले पनि के गर्छ भने अब आज गर्भधारण गर्यो, अब त्यसपछि 2 महिनापछि नै बच्चा जन्माउँछु भनेर हुँदैन। त्यो राइट टाइम हुँदैन, त्यो अपोइन्टेड टाइम हुँदैन। जब एउटा आइमाईले गर्भधारण गर्छ, उसले डक्टरकोमा जाँदाखेरि उसलाई एउटा डेट दिएर ल्याएको हुन्छ, ड्यु डेट होइन, कहिले चाहिँ बच्चा जन्मिन्छ त भनेर एक्सपेक्टेड डेट दिएर ल्याएको हुन्छ होइन। त्यही डेट अनुसार नै बच्चा जन्मिने हो नि होइन। 9 महिना पूर्ण भइसकेपछि होइन, 8 महिना कम्प्लिट भएर 9 महिनामा लाग्दा बच्चा जन्मिन्छ। हेर्नुहोस् होइन, एक्सेप्सनल केसेसहरू हुन्छ, तर मेन प्रोसेस चाहिँ त्यही हो। त्यस्तै गरेर प्रभु येशू ख्रीष्ट 2020 साल अगाडि जन्मनु भएको पनि कनेक्सन त्यसैमा छ। हेर्नुहोस् है, त्यो राइट टाइम हो, अपोइन्टेड टाइम हो। यो कुरा हामीले बुझ्नुपर्छ। अब हामीले हेर्छौँ, अघि हेऱ्यौँ वचनमा के हेऱ्यौँ, मत्तीको पुस्तक हामीले कतिमा हेरेको थियौँ, 24:35 पदमा हेरेको थियौँ। त्यहाँ चाहिँ के हो, परमेश्वरको वचन मात्र के हो, सदैव रहिरहन्छ होइन, बाँकी सबै के हो, बितेर जानेछ भनेर वचनले बताउँदछ। भनेपछि परमेश्वरको वचन यानि कि के हो त? अब कनेक्सन छ, एकदमै इन्ट्रेस्टिङ कुराहरू आउँदैछ, यहाँहरू रेडी भएर बस्नुहोस्। अब परमेश्वरको वचन के हो त हामी हेर्छौँ। यूहन्ना 1:1 पदमा के लेखिएको छ भने आदिमा, हेर्नुहोस् है, आदिमा, हेर्नुहोस्, आदि भन्ने बित्तिकै के तपाईँलाई त्यसको सुरुको डेट थाहा छ? थाहा छैन, मानिसलाई थाहै छैन त्यो डेट। आदिमा यानि कि त्यसको सुरुवात नै तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, हामी मानिसलाई थाहा छैन। आदिमा वचन हुनुहुन्थ्यो रे। हेर्नुहोस् है, आदिमा को हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो रे, अनि वचन परमेश्वर हुनुहुन्थ्यो रे। भनेपछि वचन नै को हुनुहुँदो रहेछ त? परमेश्वर हुनुहुँदो रहेछ। त्यही वचन यूहन्ना 1:14 पदमा के लेखिएको छ भने अनि वचन देहधारी हुनुभयो रे। हेर्नुहोस् त, वचन नै परमेश्वर हुनुहुन्छ हैन। आदिमा उहाँ परमेश्वरसँगै हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्छ र 2022 सालमा त्यो वचन नै के भयो, परमेश्वरको वचन नै देहधारी भएर मानिसको रूपमा आउनुभयो। सी, कस्तो अद्भुत कुरा छ हैन। यो त बाइबल पढेर मात्र मैले यस्तो कुराहरू थाहा पाउन पाएँ हैन। कति धन्यको फिल हुन्छ यस्तो कुरा थाहा पाउन पाउँदा। पहिला मलाई पनि थाहा थिएन, म पनि सनातन धर्म भनेर कुदेको मान्छे थिएँ, तर बाइबलको वचनले कस्तो बताउँदैछ, बाइबल यानि कि परमेश्वरको वचनले। हेर्नुहोस् है, अनि के भयो, वर्ड अफ गड, वचन यानि कि word of God. Word of God कसलाई जनायो त भने जिजस क्राइस्टलाई जनाएको छ परमेश्वरको वचनले। प्रेज गड, जिजस क्राइस्टलाई जनाएको छ। हेर्नुहोस् है, भनेपछि आज परमेश्वरको वचनले धर्मलाई सनातन भनेर देखाइरहेको हामीले पाउँछौँ या परमेश्वरलाई अथवा परमेश्वरको वचनलाई चाहिँ सनातन भनेर देखाएको दर्शाएको हामी पाउँछौँ त? जवाफ दिनुहोस् त यहाँहरूले, कसलाई चाहिँ दर्शाएको हामी पाउँछौँ त? आजको यो सेसन इन्टरेक्टिभ होस्, यहाँहरूको प्रतिक्रिया दिँदै गर्नु। कसलाई चाहिँ दर्शाएको देखाउँछौँ त? के धर्मलाई सनातन भनेर दर्शाएको पायौँ त हामीले? पक्कै पनि पाएनौँ हैन। कसलाई चाहिँ सनातन दर्शायो त? वर्ड अफ गड, जो चाहिँ स्वर्ग र पृथ्वी टलेर जान्छ, उहाँको वचन बितेर जाने छैन, टल्ने छैन, त्यो वचनलाई दर्शायो। वचन यानि कि वर्ड अफ गड यानि कि जिजस क्राइस्ट परमेश्वरलाई दर्शायो। प्रेज गड, प्रभुलाई धन्यवाद होस् हैन। त्यसरी चाहिँ जनाएको छ। अब हेरौँ अर्को वचन, अर्को वचन पनि म राख्दैछु। सनातनको मिनिङ यहाँ परमेश्वरको वचनद्वारा मैले दिइरहेको छु यहाँलाई। भजन सङ्ग्रह 90:2 पदमा के लेखेको छ? भजन सङ्ग्रह 90:2 अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ अरे। From everlasting to everlasting you are God रे। हेर्नुहोस् त, बाइबलले त केलाई देखायो त सनातन भनेर? परमेश्वरलाई दर्शाएको छ। आज मानिसले आफै भ्रममा परेर सनातन भनेर धर्मलाई दर्शाएको छ। कति भ्रममा छौँ आज हामी, हैन? धन्न परमेश्वरले पहिले आँखा खोलिदिनु भयो र म पनि त्यो सनातन धर्म भनेर धर्मलाई सनातन मानेर आएको मान्छे, मैले त्यसबाट छुटकारा पाएँ र आजको वचनले पनि धेरैलाई छुटकारा दिएको होस् भन्ने मेरो प्रार्थना छ आज। हेर्नुहोस् त, वचनलाई पो देखाउँदछ त। अब अगाडि जान्छु। अब हामी जहिले पनि अघि मैले भने यहाँलाई, मैले हिन्दू धर्म हैन, हिन्दू भन्ने शब्द, हिन्दी भन्ने शब्द, संस्कृत शब्द, यो अघि मैले दिनुमा अब कनेक्सन आउँछ। म एउटा वचन चाहिँ नेपाली बाइबलबाट नपढेर हिन्दी बाइबलबाट म यहाँलाई पढ्न चाहन्छु, किनभने आज यो संस्कृत हिन्दी यो शब्दहरू एकदमै इन्टरकनेक्टेड छ यिनीहरू, त्यही भएको कारणले नेपाली बाइबलमा भन्दा ट्रान्सलेसन चाहिँ हिन्दी बाइबलमा यसको अझ राम्रो छ। त्यही भएर म हिन्दी बाइबलमा यो वचन राख्छु। प्रकाश 14 अध्यायको 6 पद, प्रकाश 14 अध्यायको 6 पद, यो हरेक विश्वासीले जानेर राख्नुपर्ने वचन हो। म यहाँलाई हिन्दीमा यसलाई पढ्छु। के लेखिएको छ भने, फिर मैं पख्नुहोस् है, हिन्दीबाट पढ्दा अलिकति अप्ठ्यारो लाग्छ, तर पनि यहाँ के लेखेको छ भने from the book of Revelation chapter 14 verse 16 मा, फिर मैंने एक और स्वर्गदूत को आकाश के बीच में उड़ते हुए देखा, जिसके पास पृथ्वी पर के रहने वालों की हर जाति और कुल और भाषा और लोगों को सुनाने के लिए सनातन सुसमाचार था रे। हेर्नुहोस् त कस्तो शब्द, सनातन सुसमाचार था भनेर हिन्दी बाइबलको ट्रान्सलेसनमा लेखिएको छ। भनेपछि हामी यो हिन्दी हैन, हाम्रो यो हिन्दू धर्म भनेको पनि इन्डियाबाटै आएको कुरा हो, हिन्दुस्तानबाटै आएको हो। त्यही भएर यो आज हिन्दी बाइबलबाट नै मैले राखेको छु। यहाँ चाहिँ के लेखेको छ? सनातन सुसमाचार था भनेर लेखेको छ। हेर्नुहोस् त, सनातन भन्ने के रहेछ त परमेश्वरको वचनद्वारा? सुसमाचारलाई सनातन भन्ने रहेछ। अब सुसमाचार भन्ने बित्तिकै त येशू ख्रीष्ट त कतै पनि हामीले छुट्याउनु भएन। सुसमाचार नै आयो प्रभु येशूद्वारा, हैन? के हो त सुसमाचार? यहाँहरूले पढ्न सक्नुहुन्छ पहिलो कोरिन्थी 15 अध्यायको हैन 1 देखि 4 पद पढ्यो भने त्यहाँ पावलले भनेको छ, यही सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ भनेर भनिएको छ पावलले। त्यसैले त यो यूहन्ना 3:16 सुसमाचार हेर्नुहोस्, आज यहाँहरूले सुनाउँछु, यही सुसमाचारलाई सनातन भनिएको हो। हेर्नुहोस् है, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, जो उहाँमाथि विश्वास गर्छ, हैन, जो चाहिँ पुत्र पठाउनु भयो प्रभु येशू ख्रीष्ट, जो उहाँमाथि विश्वास गर्छ कोही पनि नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ अरे। हेर्नुहोस् है, यसलाई चाहिँ के भनिन्छ? सुसमाचार भनिन्छ। यो द्वारा नै के हो? तपाईँको मुक्ति हुन्छ। यसैलाई नै चाहिँ के भनिन्छ? अनन्त सुसमाचार भनिन्छ, सनातन सुसमाचार। हेर्नुहोस् त कस्तो कुरा छ। Wow, praise God, praise God, प्रभुलाई महिमा भएको होस् है। अब हेरौँ यो प्रकाश 14:6 नेपालीमा चाहिँ के लेखेको छ? नेपाली ट्रान्सलेसन अनुसार अनन्त सुसमाचार भनेर लेखिएको छ, हैन, अनन्त सुसमाचार। हिन्दी बाइबलमा के? सनातन सुसमाचार, हैन। प्रभु येशू ख्रीष्ट मानिसको रूपमा 2020 साल अगाडि आउनुभयो। परमेश्वरले मानिसको देह धारण, हैन, वचन देहधारी भएर आउनुभयो, मानिसको पापलाई मारिनुभयो, गाडिनुभयो र उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। त्यो नै सुसमाचार हो, हैन। त्यही भएर आज हाम्रो पाप क्षमा भएर हामीलाई स्वर्ग लानुहुन्छ। त्यही सुसमाचारलाई नै के भनिन्छ? सनातन भनिन्छ, हैन। सुसमाचार यानि कि प्रभु येशू ख्रीष्टले जुन कार्य हाम्रो निम्ति गर्नुभयो त्यसलाई सुसमाचार भनिन्छ। अनि प्रभु येशूको नामलाई विश्वास गर्नेले अनन्त जीवन पाउँछ। सनातन भनेको त्यसैलाई भनिन्छ। धर्मलाई सनातन भनिँदैन। भ्रममा नपर्नुहोस्, त्यसबाट निस्किनु चाहिँ होस् यहाँहरू, है। अब इङ्ग्लिस बाइबलमा चाहिँ यही प्रकाश 14:6 ट्रान्सलेसन हामी हेऱ्यौँ भने हिन्दीमा त सनातन सुसमाचार भयो, नेपालीमा अनन्त सुसमाचार भयो। अनन्त यानि कि सनातन एउटै हो, है। अनि इङ्ग्लिसमा चाहिँ के लेखेको छ भने इटर्नल गस्पेल भनेर लेखिएको छ। इटर्नल गस्पेल अथवा इटर्नल गुड न्युज भनेर लेखिएको छ। एभर लास्टिङ गुड न्युज रे, एभर लास्टिङ, जसको हैन तपाईँलाई सुरुवात पनि थाहा छैन, हैन तपाईँलाई अन्त पनि थाहा छैन, हैन, हामी मानिसले जान्न पनि सक्दैनौँ त्यो, त्यस्तो एभर लास्टिङ गस्पेल भनेको छ। The message of good news भनेको छ। हेर्नुहोस् है, यस्तोलाई चाहिँ के भनिन्छ? सनातन भनिन्छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि है, प्रकाश 1:8 के भन्नुभएको छ? अल्फा र ओमेगा म नै हुँ रे। हेर्नुहोस् त, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ भनेर लेखिएको छ। म अन्त्यमा आइसकेको छु। त्यसै गरेर प्रकाश 22:13 के लेखिएको छ? प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ अल्फा र ओमेगा, पहिलो र पछिल्लो, हेर्नुहोस् है, आदि र अन्त्य म नै हुँ भनेर प्रभुले भन्नुहुन्छ। त्यसै गरेर इङ्ग्लिस बाइबलमा I am the Alpha and the Omega, the first and the last, the beginning and the end रे। हेर्नुहोस् त, यहाँ 6000 वर्ष, 4000 वर्ष, 2020 वर्ष भनेर कुनै पनि यहाँ समय तोकिएको छैन, समय तोकिएको छैन। त्यसैलाई भनिन्छ सनातन, अनन्त, जसको सुरु पनि हामीलाई थाहा छैन, अन्त्य पनि थाहा छैन। त्यो चाहिँ को हुनुहुँदो रहेछ? प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। Praise God. सुसमाचार भनेको नै सनातन रहेछ। सनातन भनेको एभर लास्टिङ टु एभर लास्टिङ, हैन, इटर्नल, सुरु र अन्त्य, आदि र अन्त्य, अनादि उहाँ नै हुनुहुन्छ प्रभु येशू ख्रिस्ट। त्यही भएर प्रभु येशूको नाउँमा विश्वास गर्नेले चाहिँ के हो, सनातन यानि कि अनन्त जीवन स्वर्गमा पाउनेछ। त्यसैले आज प्रभु येशूलाई चिन्नु भएको छैन भने उहाँको नाउँलाई विश्वास गर्नुहोस्। तपाईँले सनातन सुसमाचार हामीले सुनाएका छौँ, यहाँले प्रभुलाई स्वीकार गर्नुहोस्, तपाईँले अनन्त जीवन पाउँछ। त्यसैले यहाँले जान्नुभयो आजको भिडियोद्वारा कि सनातन भनेको सुसमाचार रहेछ, सुसमाचार भनेको प्रभु येशू ख्रिस्टले गर्नुभएको कुरा प्रभु येशूसँग कनेक्टेड छ। हेर्नुहोस् त, the word of God सधैँ रहिरहने, इटर्नल, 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 इटर्निटीसम्म। प्रेज गड। जसरी भने नि यो मानिसले बनाएको लाइट कहिले पनि नेचुरल हुँदैन नि, त्यस्तै गरेर मानिसले बनाएको धर्म पनि सनातन हुनै सक्दैन। यति कुरा चाहिँ यहाँले याद गर्नुहोला। र आजको यो वचन धेरै धेरै मानिसहरूको माझमा, नेपाली भाषा बुझ्ने मानिसको माझमा यहाँले सेयर गर्नुहोला। र सुरुदेखि अन्तसम्म यहाँले आफ्नो अनमोल समय जुटाएर हेरिराख्नु भएकोमा परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस्। र आउने दिनहरूमा पनि परमेश्वरको वचन यसरी नै यहाँहरूको माझमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नुहोला। Stay safe, take care and bye bye.